प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको जवाफको टुङ्गो नलाग्दासम्म सदन नबस्ने खालको अभिव्यक्तिहरू पनि दिइरहेछ। त्यसै गरी एमाले चाहिँ नीति तथा कार्यक्रम नै खारेज गर्नुपर्छ भनिरहेछ भने नेकपाको लाइन चाहिँ के हो खासमा?
नेकपाको लाइन यो नीति कार्यक्रममा सक्दाखेरि प्रधानमन्त्रीले टेबल गर्नु पर्थ्यो, सक्दाखेरि प्रधानमन्त्री बसेर सांसदहरूले उठाएका जिज्ञासाहरू उहाँले सुन्नु पर्थ्यो। दुइटै कुरा नसक्दाखेरि प्रधानमन्त्रीले आएर जवाफ दिने जिम्मेवारी चाहिँ बोक्नुपर्छ। हामी त्यो दुइटै सबै हुनुपर्छ भन्दैनौँ, देशको कार्यकारी अन्य काममा पनि व्यस्तता हुन्छ, त्यसकारणले उहाँका प्रतिनिधिहरूले पनि त्यो रिपोर्ट गर्न सक्नुहुन्छ संसदमा उठेका सवालहरू। तर त्यसलाई सम्बोधन गर्ने, त्यो नीति कार्यक्रममा उठेका सवालहरूको स्पष्टीकरण दिने, राम्रा पक्षहरूलाई समेट्ने, कमिटमेन्ट गर्ने र के गर्न खोजेको हो भन्ने कुरा सरकारको त्यसलाई थप क्लियरिफाई गर्ने काम चाहिँ प्रधानमन्त्रीकै मुखबाट हुनैपर्छ भन्ने नेकपाको हाम्रो अडान छ।